कानून विदहरुले नेपाली काँग्रेसले विधानअनुसार विशेष महाधिवेशन गर्नुपर्ने बाध्यता रहेको निष्कर्ष दिनुभएको छ। विशेष महाधिवेशन पक्षधरहरूले शनिबार गरेको कानूनी परामर्शमा सहभागी कानून व्यवसायीले पुस 28 गतेभित्र विशेष महाधिवेशन बोलाउनै पर्ने बाध्यता रहेको निष्कर्ष प्रस्तुत गर्नुभएको हो। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले पार्टीको विधान सबैले मान्नुपर्ने बताउनुभयो। विधान संशोधन गर्न सकिने भए पनि विधान संशोधन नभएसम्म सबैले मान्नुपर्ने बताउँदै उहाँले कानूनका शब्दहरू स्पष्ट भएको ठाउँमा थप व्याख्या गरिरहनु नपर्ने जिकिर गर्नुभयो।
विधानभन्दा माथि कहिले पनि हुन सक्दैन। अब 17(2) को म व्याख्या गरिरहनु परेन, किनभने यसका वर्डिङहरू हाम्रो कानुनको हामी मान्छे हो। कानुनमा के भन्छ भने उहाँ हाम्रो यदुजी पनि हुन्छ, उहाँ पनि यही धारणा राख्नुहुन्छ कि जहाँ कानुनका शब्दहरू वाक्यहरू स्पष्ट छ त्यहाँ चाहिँ व्याख्याको जरुरत छैन। व्याख्याको गुन्जाइस कतिखेर हुन्छ भने, कतिखेर इन्टरप्रिटेसन गरिन्छ भने if there some ambiguity, केही अस्पष्टता भयो भने त्यहाँ चाहिँ के छ भने व्याख्याको गुन्जाइस हुन्छ, त्यसलाई चाहिँ व्याख्या गर्ने ठाउँ हुन्छ जहाँ दोहोरो अर्थ लाग्न सक्छ, जहाँ त्यसका भाषाहरू शब्दहरू स्पष्ट छैन। अब क्याटेगोरी गरी भनिएको छ महाधिवेशनका 40% प्रतिनिधि, यसको एलिमेन्ट के छ 40% प्रतिनिधि हुनु पर्यो। एक 40% भन्दा बढीको छ एक। दुई के छ भने त्यो सब्मिट गरेको हुनु पर्यो, सब्मिट गरेको छ, कारण खोलेको, कारण पनि खोलेको छ। र अब के छ भने 3 महिना भनेको छ र यो चाहिँ बैठक बोलाउनु पर्ने छ।